नमस्कार साथी हो, तपाईलाई मेरो च्यानलमा फेरि स्वागत छ। आज म विश्वविद्यालय र कलेज अर्थात् स्कुल, हाई स्कुलको कुरा गर्दैछु। तपाईले देख्नुभएको विश्वविद्यालयहरूमा यो चिन्नुभएको होला, त्रिभुवन कलेज, एक दुईवटा कलेज म पनि चिन्छु, धेरै चिन्दिनँ। नेपाल ल क्याम्पस, यस्तै कलेजहरू, ठुल्ठुलो कलेज, ठुल्ठुलो स्कुल र ठुल्ठुलो युनिभर्सिटी छ। यसमा के छ भन्दाखेरि अहिले हाम्रो नेपालमा ठुल्ठुलो कलेज स्कुलहरू भइराख्दाखेरि एक दुई शब्द मलाई भन्नु मन लाग्यो। तपाईले यहाँ देख्नुभएको छ, स्कुलको बारेमा दिएको छ, number of school in Nepal भनेर, प्राइभेट स्कुल र सरकारी स्कुल यस्तै दिएको छ हैन। यसमा अहिले के छ भन्दाखेरि अहिले मान्छेले आफ्नो बालबच्चालाई नेपाली स्कुल भन्दा प्राइभेट स्कुल पढाउँछन् ताकि एजुकेसन इङ्ग्लिस बोल्नेमा राम्रो होस् भनेर हो। र नेपाली स्कुलमा यति साह्रो लगाउँदैनन्, प्रायः जसो बोर्डिङ स्कुलमा लगाएको हुन्छ। र मान्छेले पछि पढेर गएपछि, धेरै पढेपछि नै पढ्ने ठुल्ठुलो कलेजहरूमा हो। अनि ठुल्ठुलो कलेज बनेपछि मान्छेले जब उनीहरूको प्लस टू सकेर, अब आफ्नो कलेज सकेर के गर्ने भनेर सोद्धाखेरि म यो बन्छु त्यो बन्छु भन्ने हुन्छ। अन्तिममा गएर केही हुनु नसकेपछि हातमा पेपर बोकेर लाग्ने बाहिरै हो। यो किस्सा र कहानीहरू थुप्रै छन्, यो प्रत्यक्ष हो, यो पक्का हो। तपाईले प्लस टू सकेपछि त्यहाँको बच्चालाई भन्नुहोस् के गर्ने भनेर, उहाँहरूले भन्नुहुन्छ अब फल्नामा जाने भनेर भन्छन्, फल्ना भनेर। 12 पास गरेर के गर्ने भनेर तपाईँहरूले कुनै भिडियोमा देख्नुभयो होला, त्यहाँ बच्चा बच्चीले भन्छन्, त्यहाँको भाइ बहिनीले भन्छन्। अब एसएलसी सकेर त्यहाँ भाइ बहिनीहरूको पछाडि सर्टमा लेखिएको शब्द खाडीमा भेटौँला, अर्थात् गल्फमा, खाडी राष्ट्र अरब देशमा भेटौँला भनेको छन्। 10 पढे पछाडि नसक्ने मान्छेहरू वास्तवमा जाने खाडी नै हो, नेपालमा केही छैन। र 12 क्लियर पढेर यो तपाईँले अहिले मैले देखाएको फोटोहरूमा यो उच्च क्याम्पसहरू पढेर युरोप, अस्ट्रेलिया, क्यानाडा, अमेरिकातिर भिसा लगाउने कोसिस गर्छन्। नेपालमा बसेर केही हुँदैन, जम्मैलाई थाहै छ। हाम्रो नेपाल कस्तो हो भन्ने जम्मैलाई थाहै छ। एजुकेसन के को लागि भन्ने हुन्छ। विदेशमा चाहिँ के हुन्छ भन्दाखेरि एजुकेसन भने के हो भन्दाखेरि चाहिँ एउटा एजुकेसन फ्युचर हो र त्यो फ्युचरले देश पनि बनाउँछ र एउटा मान्छेले पढ्ने आफ्नो जिन्दगी बनाउँछ भन्छन्। अब हाम्रो चाहिँ एजुकेसन के हो भन्यो भने what is education भन्यो भने education is reading is finish and after going to foreign country and Gulf country भन्ने भएको छ। यसको मतलब के भन्दा एजुकेसन के हो भन्दा चाहिँ पढाइ के हो भन्दा पढाइ भनेको चाहिँ हामीले पढिसकेर हाम्रो 10 क्लास अथवा 12 क्लास पढेर अथवा युनिभर्सिटी सकेर हामीले अब युनिभर्सिटी अब त कलेज ठुल्ठुलो कलेज सक्यौँ भने हामीले ल कलेज भयो, साइन्सबाट भयो, अब डक्टर लाइन सक्यो भने कहाँ जाने भन्दा अमेरिका, क्यानाडा, अस्ट्रेलिया इत्यादि देशहरूमा त्याग्छन्, मतलब देखाउँछन्। र 10 क्लास प्लस 2 सम्म चाहिँ पढ्नेले के गर्छ, के गर्ने त भनेर सोद्धाखेरि अन्तिममा विकल्प अब खाडी जाने हो भन्ने गर्छन्। एजुकेसनको हालत नेपालमा यस्तो छ। चाइनातिर, जापानतिर, कोरियातिर आफ्नो भाषालाई प्राथमिकता दिन्छन्। भाषा, हाम्रो भाषालाई हाम्रो देशमा चाहिन्छ भन्छन्। अनि त्यो भाषाबाट कम्प्युटर बन्छ, त्यही भाषाको टाइपिङ बन्छ, टाइपिङ गर्ने हाम्रो बोर्ड, टाइपिङ बोर्ड त्यही भाषाको बन्छ। हाम्रो कम्प्युटरमा भाषाहरू त्यही बन्छ, मोबाइलहरूमा त्यही बन्छ। अब हाम्रो चलन चाहिँ के छ भन्दाखेरि यदि बच्चाहरूलाई बोर्डिङ नपढाउँ भने, सरकारी स्कुल पढाउँ भने सबै चिज फेसिलिटी छैन। अनि सबैभन्दा ठुलो कुरा एजुकेसन छैन। अनि बोर्डिङ स्कुल हाल्ने भन्छन्। आफ्नो भाषा नेपाली भाषा मर्यो। तपाईँले सरकारी स्कुलमा पनि जानुभयो भने, हाम्रो कुनै कार्यालयमा जानु पर्यो भने, तपाईँ जानुभयो भने दुईवटा डेट लेख्नुपर्ने हुन्छ, एउटा इङ्ग्लिस डेट र एउटा नेपाली डेट। त्यो चाहिँ कस्तो कार्यालय भन्नुहुन्छ भने ठुल्ठुलो अब अरू कन्ट्रीसँग रिलेसन भएको अफिस भयो, नेपाली गभर्मेन्ट अफिस र राजधानी सेन्टर जस्तो ठाउँमा हामीले इङ्ग्लिस युज गर्नुपर्ने हुन्छ। इङ्ग्लिस लगाएर तारिक अर्थात् डेट लगाउनु पर्ने हुन्छ। इङ्ग्लिस नभइकन इङ्ग्लिस चाहिँ हाम्रो लागि चाहिँ नेपालीभन्दा माथि शब्द भएको छ। जसले इङ्ग्लिस जान्दैन, जसले इङ्ग्लिस बोल्नु सक्दैन, जसले इङ्ग्लिस लेख्नु सक्दैन, त्यसलाई हाम्रो नेपाल सरकारले पनि डोमिनेट गर्छ। कुनै पनि मान्छेहरू युनिभर्सिटी पढेर अथवा कलेज सकेर डिग्री लिएर नेपालको पपुलेसन अनुसार, नेपालको जनसङ्ख्या अनुसार 5-10% जागिर पाएको रेकर्ड छ। बाँकी मान्छेले त्यो पेपर आफ्नो डिग्री होस् या सर्टिफिकेट होस्, कुनै पनि क्लासको सर्टिफिकेट होस्, त्यो लिएर हामीले भौतारिनु पर्ने हुन्छ। र हामी लास्टमा हाम्रो देशदेखि बाह्य कन्ट्री, बाह्य देश, अरू देशमा जानै पर्ने हुन्छ रोजगारीको सिलसिलामा। र हामीलाई स्कुलबाट पनि त्यही सिकाउँदै आएको हुन्छ। अब बच्चाहरूले अहिलेको जमानामा तपाईँले हेर्नुहोस्, भिडियोमा हेर्नुहोस्, के बन्छस् त भनेर भन्दाखेरि सानो केटाकेटीहरूले भर्खर 4-5 क्लास अथवा 2-3 क्लास पढेकोले म यो बन्छु, त्यो बन्छु, नेपालमा डक्टर इन्जिनियर बन्छु भन्छ। तर तपाईँले 8 क्लास 9 क्लासदेखि उता अथवा 10 क्लास चाहिँ +2 पढ्नेदेखि तल र 10सम्म पढ्ने तललाई तल 8 क्लासदेखि 9 क्लासदेखि माथि 10 +2देखि तल पढ्ने अर्थात् medium 9 to 12, 9 to +2 pass गर्ने विद्यार्थीलाई सोध्नुभयो भने उनीहरूले भन्छन् अब त हामी विदेश जाने हो। वाइ, किन, के भइरहेछ त हाम्रो नेपालमा अहिले? किन यस्तो हाम्रो क्राउड यङ जेनेरेसन मान्छेहरू चाहिँ विदेश जान खोज्छन्? तपाईँहरूले हेर्नुहोस्, अहिले देख्नु पनि भएको होला, हाम्रो युवाहरू नेपालमा छैनन्। म कुनै दिन काठमाडौँ घुमेको थिएँ कुनै बेला, यता बस्ने युवाहरू कोही पोलिटिसियनमा छन्, एक दुईजना जागिर गर्लान्, त्यो भिन्नै कुरा हो, गन्तीमा आउँछ तिनीहरू। अनि अरू भनेको चाहिँ प्रायःजसो युवाहरू 18 वर्षदेखि ल्याएर 40 वर्षसम्मका युवाहरू, यङ्गरहरू, जेन्ट्सहरू धेरैजसो, अहिले लेडिजहरू पनि पर्नुहुन्छ। जेन्ट्सहरू हेर्नु सबैजना खाडी होइन भने युरोपतिर छन्। हेभी एजुकेसन हुनेहरू, राम्रो एजुकेसन हुने डिग्री पढ्नेहरू युरोपतिर छन् र मिडियम पढ्नेहरू खाडीतिर छन्। एजुकेसन नहुँदा पनि गाह्रो, हुँदा पनि गाह्रो, नभई नहुने, हुँदाखेरि धेरै भयो जस्तो हुने। त्यो पढ्दाखेरि जति लगानी आमाबाउले गरेका छन्, आमाबाउ बाँचिन्जेलसम्म त्यो लगानी उठाउन सकिँदैन। यो कुरा सत्य कुरा हो। अनि त्यही पैसा उठाउन लागि भए पनि आफूले एजुकेसन आफूले पढ्दाखेरि आमाबाउ लगानी गरेको सुख सुविधा दिनु लागि जाँदाखेरि पछि आमाबाउ हामी फर्किँदाखेरि आमाबाउ हुँदैनन् अथवा डेथ भइसकेको हुन्छन् ऊ एजले। यस्तै छ हजुर हाम्रो नेपालको एजुकेसन सेक्टर, हाम्रो नेपालको पढाइ। एक थरीले भन्छ इङ्ग्लिस चाहिन्छ, एक थरीले भन्छ अङ्ग्रेजी चाहिन्छ, तर भोटिङ गर्दै जाँदाखेरि अङ्ग्रेजी नै चाहिन्छ भन्ने कुरा गर्छन् जहाँ पनि, किनकि विदेश जानु पर्यो भन्ने कुरा गर्छन्। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हेरिदिनु भयो, thank you, watching गरिदिनु भयो, सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। अरू यस्तो भिडियो लिएर आउनेछु भन्दै आजलाई बिदाई। नमस्कार, thank you.